Ow! Come on, come on, come on, that hurts.
John को हो त मिस्टर तामाङको? म त कुन चाहिँ केटीले म देखेर सिटी फुक्यो जस्तो लाग्यो।
Zhao.
च्याउ च्याउ
Zhao. Ciao.
छ बेला चाहिँ डर के कुराको लाग्यो होइन, छ बेला एसटिडी लाग्यो भने डर लाग्यो अरे होइन। Hello guys, welcome back to my channel again. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि गाइज आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ पासपोर्ट बनाउनलाई गाइज। मेरो है अस्ति एनआइडी कार्ड बनायो मैले, गर्दाखेरि अब अरूहरूलाई पनि ढिलो भइसक्यो क्या गाइज। अब हामी भुटान जाने प्लान थियो डिसेम्बरको, इनफ्याक्ट हामी डिसेम्बर 17मा जाने भन्ने प्लान थियो। आज 17 हो, आज हामी भुटान गएको हुन्थ्यो। तर मेरो पासपोर्टले गर्दाखेरि चाहिँ मलाई थाहा थिएन मेरो पासपोर्टमा पेज सकिसक्यो भनेर, मलाई थाहा थिएन कि म त्यत्रो ट्राभल गरेको छ भनेर। एनिवे, अनि अहिले नयाँ पासपोर्ट बनाउन जाँदै हो हामी अन the way जाँदा जाँदा गाइज गाडीमा अर्को एउटा भिडियो चाहिँ मलाई फेरि बनाउन मन लागिहाल्यो। आजको भिडियोमा चाहिँ म फाइनली जोन को हो त मिस्टर तामाङको, जोन किन जहिले मिस्टर तामाङसँग हुन्छ त्यसको एन्सर दिन्छु गाइज। मोस्ट आस्क्ड क्वेसन है मेरो युट्युब फ्यामिलीहरूले। आज यो कुराको म एक्सप्लेनेसन दिन्छु। Okay John,
Okay.
the most asked question in my chat section is who is John?
Mm-hmm. Who am I?
Who are you?
I'm John. I'm John.
Who are you?
What am I supposed to say besides I'm John?
Who are you? Who are you?
I'm John.
Okay. Okay ल गाइज, म जोनकोबाट एक्सप्लेन गर्दै सबै इङ्ग्लिसमा भन्छ यसले, मैले नेपाली बोल्न त आउँदैन यसलाई, त्यो रिजनले गर्दा म एक्सप्लेन गरिदिन्छु। अनि त्यो पछि ल जोन र मेरो रिलेसन चाहिँ गाइज, म यत्रो, म बदामको गेडा जत्रो हुँदाखेरि म यत्रो थियो, यत्रो त्यत्रो हुँदाखेरि फेरि जान्छ कुरा है यो चाहिँ। सो म चाहिँ गाइज स्कुल सक्यो नि जुन बेलामा मेरो एसएलसी सकेर मैले काठमाडौँमा मेरो फर्स्ट जब स्टार्ट गर्दाखेरि जुन चाहिँ म रिसेप्सनिस्टको जब गर्थेँ ट्राभल एजेन्सीमा म रिसेप्सनिस्टको जब गर्थ्यो। अनि त्यो बेलामा जोन चाहिँ हाइकिङको लागि भनेर त्यो ट्राभल एजेन्सीमा आएको थियो। त्यो बेलामा 15 वर्षको थियो भनौँ न, 15 15.5 वर्ष। रिसेप्सनिस्ट प्लस म टुरिस्ट गाइडको पनि काम गर्थेँ गाइज है त्यो बेलामा। म त्यो बेला हाइकिङहरू लान्थेँ, म लामो ट्रेकिङ चाहिँ जाँदैन थियो। For example Everest base camp, यो एबिसीहरू चाहिँ जाँदैन थियो, तर म सर्ट हाइकहरू जान्थेँ क्या, छोटो छोटो हाइकहरू जान्थ्यो। त्यो ट्राभलमा जोन पनि एक दिन आइपुगेको थियो, उसको एउटा हाइकिङ गर्ने भनेर, नगरकोटको हाइकिङ गर्ने म भनेर आएको थियो। ऊ 3 दिनको लागि भनेर एउटा हाइक बुक गरिदियो भनेर आएको थियो। त्यो बेला म रिसेप्सनिस्ट थिएँ उसको। अनि त्यो पछि जोन र मेरो कुरा भयो, त्यहाँनिर भेट भएर उसले हाइकिङ, उसको हाइकिङ सबै मिलाइदिएँ मैले त्यो बेलामा। अनि उसको हाइकिङ स्योर भइसकेपछि अनि जोन वाज फन। अनि त्यो बेलामा ठ्याक्क मेरो टाइम पनि थियो, लाइक म चाहिँ युजली शुक्रबार, शनिबार, आइतबार 3 दिन चाहिँ हाइकिङ गर्थेँ कि, महिनामा एटलिस्ट 2वटा 3वटा हाइक गर्थेँ कि, ताकि एक्स्ट्रा मनी पैसा आओस् भनेर। अनि त्यो बेलामा जोन मलाई राम्रो लाग्यो, ऊ एकदम राम्रो बोल्थ्यो। अनि त्यो रिजनले गर्दाखेरि मैले उसलाई नगरकोटको हाइकिङ लगेर गएको थिएँ क्या। फर्स्ट मेट उसको र मेरो त्यसरी नै भएको, म एज अ एउटा टुरिस्ट गाइड उसको त्यसरी भएको थियो उसको र मेरो। अनि त्यही बेलादेखि नै चिनेको हामी, we become friend त्यो बेलामा। अनि त्यो पछि हामी हाइकिङ सँगै गयो। त्यो पछि उसलाई म एकदम रमाइलो लाग्यो, मलाई पनि ऊ एकदम राम्रो लाग्यो। त्यो पछि हामी बिकम भेरी गुड फ्रेन्ड। यो चाहिँ 14 वर्ष अगाडिको कुरा हो गाइस, अब त 14 वर्ष भइसक्यो, 14 वर्ष अगाडिको कुरा। त्यसरी साथी भएको ऊ र म त्यो बेलादेखि। अनि जोनको प्रोफेसनको कुरा गर्ने हो भनेदेखि गाइस, जोन चाहिँ अमेरिकाबाट हो है, एउटा ए नेक्स्ट ल जोन चाहिँ अमेरिकाबाट हो। ऊ चाहिँ अमेरिकामा पहिला टिचर गर्थ्यो। He used to use teaching, like do teaching, right?
Yeah, that was my main career, was the teaching part.
Yeah yeah
The part I loved doing. Later I did some other boring things online for online education, editing and writing things for online education, but teaching real people was my passion.
yeah yeah ऊ चाहिँ गाइस टिचर थियो कुनै जमानामा अमेरिकामा। जोन चाहिँ अहिले 86 वर्ष, 86 है। अनि ऊ चाहिँ त्यति वर्ष हो। अनि ऊ चाहिँ बुढो मान्छे नै हो भनौँ न। उसले मलाई भेट्दाखेरि ऊ 74-75 वर्षको थियो, म चाहिँ 15 वर्षको थियो। जोन किन नेपालमा आएको एक वर्ष भन्दाखेरि चाहिँ गाइज, किन भन्दाखेरि चाहिँ जोन चाहिँ गाइज यहाँनिर एउटा मोनस्टरी छ क्या, यो के अरे गुम्बा छ भक्तपुरभन्दा माथि। उसले चाहिँ त्यहाँ पढाउँछ, ऊ चाहिँ त्यहाँको भोलुन्टियर भन्नु, volunteer at the same time उसले त्यहाँनिर बच्चाहरूलाई पढाउने हेल्प गर्ने काम गर्छ क्या। एउटा उसको नेपालमा आउनुको एउटा मेन रिजन ऊ त्यो हो। अनि सेकेन्ड रिजन, हामी ऊ र म एकदम राम्रो फ्रेन्ड हो। अनि मेरो फ्यामिली, मेरो बच्चाहरूलाई पनि उसले एकदम माया गर्छ। त्यो रिजनले गर्दाखेरि उसको जस्ट फ्यामिली जस्तो पनि भयो हामी, त्यो एउटा अर्को एउटा रिजन भयो। अनि जोनले चाहिँ मलाई गाइज किन, जोनले मलाई एकदम धेरै माया गर्छ गाइज, मेरो दुईजना छोराहरूलाई, स्पेसली दुईजना छोराहरूलाई र मलाई चाहिँ एकदम माया गर्छ। जोन चाहिँ कस्तो भन्दा अमेरिकामा एउटा बुढा मान्छे, अब कस्तो हुन्छ भने अमेरिकाको सिस्टम चाहिँ गाइज, त्यहाँ त सबैजना हुर्किसकेपछि त आफ्नै बाटो लाग्छ नि त। नि उसको फ्यामिली पनि छ, उसको बहिनी भाइ सबैजना छ, उसको फ्यामिली नै छ, पुरै परिवार छ। तर त्यहाँ चाहिँ सबैजना मुभ अन के अरे एउटा सर्टेन एज पुगिसकेपछि आफै निस्केर जान्छ त, निस्केर जान्छ, प्लस जानै पनि पर्छ, उनीहरूको देशको रुल्स चाहिँ त्यो हो। त्यो रिजनले गर्दा जोन अहिले चाहिँ सिङ्गल नै छ गाइस होइन। अनि ऊ नेपालमा चाहिँ आउँदाखेरि चाहिँ एउटा के रहेछ भन्दाखेरि उसलाई चाहिँ मसँग क्लिक हुँदाखेरि चाहिँ गाइस म चाहिँ मान्छे एकदम हावा, जुन बेला त्यो ट्रेकिङमा जाँदाखेरि म त्यो बेला पनि यस्तै हो क्या, ए प्यातार प्यातार बोल्ने, मन लागे गर्ने खालको थियो नि त नि। अनि जोनलाई चाहिँ म एकदम इन्ट्रेस्टिङ लागेको छ क्या। सो जोन चाहिँ उसको लाइफको कुन फेजमा थियो भन्दाखेरि जहाँ चाहिँ अब ऊ अब उसको पेन्सन आउँछ, रिटायरमेन्टको पैसा आउँछ, त्यही पैसा आउँछ, अनि घुम्ने हिँड्ने लाइक वर्ल्ड ट्राभल गर्ने त्यो गरेर बसिरहेको मान्छे रहेछ। जस्ट बेसिकली घुमेर हिँडेर लाइफ अब बुढेसकालमा त्यही त हो, कोही छैन होइन, त्यस्तो खालको थियो ऊ चाहिँ। अनि त्यो बेला मैले म ठ्याक्क भेटाएँ क्या, अनि म भेटाउँदा चाहिँ म इन्ट्रेस्टिङ लाग्यो अरे, उसलाई अति नै इन्ट्रेस्टिङ लाग्यो क्या। म चाहिँ full of life, A lots of energy, full of life लाग्यो अरे क्या। त्यो पछि चाहिँ अनि मलाई देखेर चाहिँ उसलाई चाहिँ के भयो अरे भन्दाखेरि there is still more life, अझ धेरै जिन्दगी छ जिउनको लागि जस्तो फिलिङ्स आएको अरे कि उसलाई चाहिँ। मैले गर्दाखेरि ऊ फेरि एकचोटि बाँच्यो अरे भनौँ न, जब कि ऊ चाहिँ एउटा बुढो मान्छे, अब जुन बेला मर्छ मर्छ ठिकै छ, बाँचुन्जेल अब म घुम्छु हिँड्छु भन्ने खालको बेलामा म भेटाएर त्यो पछि उसलाई झन् इन्ट्रेस्टिङ लाग्यो क्या। त्यो पार्टमा चाहिँ जसले जसले त्यो कुरा मेन्सन गर्छ क्या। उसको सेकेन्ड लाइफ चाहिँ मसँग भेटिसकेपछि आए पायो भनेर भन्छ उसले जहिले पनि। एकदम लाइक हुन्छ नि जिउन मन लागेर मलाई देखेर फेरि चिजबिजहरू गर्नु मन लाग्यो भन्ने खालको क्या ऊ चाहिँ। ओके गाइज, पासपोर्ट यहाँभित्र बनाउने हो अरे। म चाहिँ मेरो एनआइडीको फोटोकपी लगेर आऊ भनेको थिएँ क्या मलाई। ओके गाइज, के अरे एउटा प्लस पोइन्ट मलाई चाहिँ यहाँ भर्खर यहाँ फोटोकपी गर्न आउँदाखेरि थाहा भयो, भित्र गएर गाइज नि यहाँबाट स्क्यानबाट गरेर लाइन बस्नु पर्दो रहेछ क्या। तपाईँहरू चाहिँ नि रिन्यू गर्न लाग्यो भने पासपोर्ट यहाँनिर बाहिरबाट पे गरेर जानु ल, भित्र लाइन बस्नु पर्दैन रहेछ, इजियर, मच इजियर। ओके, त्यो त्यहाँ गाइज यो बाहिर पैसा पे गरेर गयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि भित्र चाहिँ 3वटा लाइन बस्नु पर्दो रहेछ, एउटा लाइन बस्नु नपर्दो रहेछ क्या। It's faster. So तपाईँहरूले नि के अरे पासपोर्टको लागि आउँदै हुनुहुन्छ भने रिन्यू अथवा नयाँ बनाउनलाई एउटा लाइन बस्नको लागि चाहिँ बाहिरबाट पे गरेर भित्र छिर्नुहोस्। हाम्रो सेतो हात्ती यहाँ कुरिरहेको छ, let's go सेतो हात्ती। यो लाइन देखेर झन् मलाई हार्ट एट्याक आएको थियो गाइज, धन्न यो हाम्रो लाइन होइन रे। Okay guys, passport renew, passport नयाँ बनाउनको लागि चाहिँ 2 नम्बरको गेट रे है। आएर फेरि लाइनमा बस्नु होला नि तपाईँहरू पनि है। 2 नम्बरको गेट है, 2 नम्बरको गेट खोजेर रिङ्गट लाग्यो गाइज मलाई। कहाँ छ 2 नम्बरको गेट? नेपाली सो अनम्यानेज ला यार, सोध्ने कसलाई पनि थाहा छैन। ल त्यो पासपोर्टको लागि 2 नम्बरको गेट भनेको त यताबाट। बिचरा कोही नयाँ मान्छे आयो भने त हराएर हराउने रहेछ गाइज, हराउने रहेछ। कहिले सिस्टमाइज हुने होला नेपाल? छ्या, एक चक्कर हानिसक्यो यो बिल्डिङमा मैले। ए यहाँ रहेछ 2 नम्बरको gate, department of counselling service र डिपार्टमेन्ट अफ पासपोर्ट रहेछ। यता होला हामी सायद। John, I think we're this side. Oh my fucking god, यहाँ पनि कत्रो लामो लाइन, कत्रो लामो लाइन। ए आमा, यत्रो मान्छे त मेरो बेमा पनि हुँदैन होला हौ, यत्रो मान्छे त मेरो बेमा नि हुँदैन होला, कत्रो लामो लाइन। पार्किङभित्रै छिर्न लागेको छ गाइस। यसरी सोधौँ ल तर हो कि होइन। तपाईँहरू पासपोर्ट रिन्यूको लागि हो, नयाँ बनाउनलाई? रिन्यूको लागि पनि यहीँ हो, नयाँ बनाउनलाई यहीँ हो? Let me ask, let me be sure first. जोनलाई चाहिँ लाइन बस्दै गर, म एकछिन सोधेर आउँछु भनेको क्या। सोध्नलाई ठाउँ धेरै छैन यार, इन्फर्मेसन लिने ठाउँ धेरै छैन। यो लाइनमा बसेर त गाइस म त के हो 3 दिनमा नि पाला आउँदैन मेरो त। के हो र, कसलाई सोध्ने रे? यस्तो हेर्दाखेरि त मलाई त विदेश जान मन लाग्छ, विदेश। कसलाई सोध्ने? ए त्यहाँबाट पुलिस देखेँ मैले। दाइ यो पासपोर्ट रिन्यूको लागि कुन कहाँ जाने हो? पासपोर्ट रिन्यू
यो चाहिँ तपाईँको यताबाट यो लाइनमा बसिदिनु न है।
त्यहाँको लाइनमा?
हजुर, उता।
त्यही लाइन हो रे गाइस। त्यो ढोकाभित्र छिर्नुपर्ने गाइस, त्यहाँभित्र अलरेडी कत्रो मान्छे छिरिसक्यो। लाइन हेर्नु त्यहाँ लाइन।
लाइन हेर्नु न, पार्किङभित्र छिरिसक्यो, सेतो हात्ती छ लाइनमा guys.
This is it then, right?
Yeah
Oh. Huge line.
Line बसेको 20 मिनट भयो गाइज, सेम प्लेस। लाइन त चल्दै चल्दैन यार। हाम्रो पछाडि कति मान्छे थपिसक्यो हेर्नु न यहाँ। आज अझ झन् आज यो कम लाइन अरे गाइज। अस्ति आइतबार र सोमबार खत्रै लाइन थियो अरे, आज चाहिँ अलिकति कम अरे, यो कम अरे आज।
And they're putting it 3 o'clock.
okay guys, 1 घन्टा It's just यो बुढो चाहिँ रिसाएर मर्न लागिसक्यो है, अघिदेखि रिसाएर केही छैन।
What? I don't know what you're talking about.
Like I'm just saying that you're very mad right now.
No, I'm not mad. It's very frustrating to see such and
Yeah. हामी अघि यो तल यहाँनिर थियो, we were here. 1 घन्टामा अलिक यहाँनिर आइपुग्यो, 2 मिटर जति चाहिँ मुभ भयो like.
see government workers treat the people here so badly.
What?
And see the government workers treating here people here so badly. It's just not right.
अब this is Nepal, that's okay. You need to learn since you're gonna be in Nepal. मैले चाहिँ के सिकाउँदैछ नेपालमा गाइज, आउँदैछ बस्दैछ नि त अब, it's okay, यस्तै हो, यस्तै नै होला, यस्तै हो भन्न सिकाउँदैछ।
No, at least more civil.
Okay, and that's a new word for today है, Nepali word, new word for today.
What's that? What is the word?
Whenever you do a government work like this, you have to say यस्तै नै होला, यस्तै नै होला।
Right. Este hola. Este no hola.
Yeah, say that.
Este no hola.
Yes, say that and move on, okay?
Este no hola.
यस्तै नै होला, yeah. This is not America, honey.
Well, I
Guys, हाम्रो पछाडि कति मान्छे हेर्नु न।
there's vehicles going down now, but they're cyclists.
Okay guys, finally त्यो अहिलेको बिल्डिङभित्र चाहिँ छिर्यो। बिल्डिङभित्र छिरेर के रहेछ थाहा छ? बिल्डिङभित्र बिल्डिङभित्र यो लाइनमा बस्नुपर्ने रे, त्यो पछि ऊ त्यो लाइनमा अनि अर्को लाइनमा, तिनवटा लाइनमा हामी चाहिँ एउटा लाइनमा बस्नु पर्दैन। अघि त्यो बाहिर पैसा के त मैले तपाईँहरूलाई भनेको थिएँ नि, एउटा ट्रिक सिकाएको थिएँ नि, हो त्यो गऱ्यो भने चाहिँ एउटा लाइन बस्नु पर्दैन रहेछ। सो दुईवटा लाइन बाँकी छ अझ पनि, भित्र पनि, यहाँभित्र पनि। यहाँभित्र आउने बित्तिकै काम सकिन्छ होला भनेको त। गाइज यो यहाँ जे भइरहेछ नि यो त पाप हो गाइज यार, पाप यार। Somebody has to talk about this. कसैले यसको बारेमा कुरा गर्नुपर्ने हुन्छ गाइज यार। के यस्तो passport भनेको Every सिटिजनलाई चाहिने हो नि त नेपालमा।
We have to move. What happened?
यस्तो छ कति। यो लाइन सकेर पनि अझ यस्तै लाइन त्यहाँनिर अर्को पनि छ, दुईवटा लाइन बस्नुपर्ने छ। अनि त्योभन्दा पनि यो बिल्डिङको बाहिर अघि तपाईँहरूले लाइन देख्यो नि कत्रो लामो छ भनेर, यो त लास्ट पाप हो गाइज।
There's a whole bunch of lines here.
यहाँ के गरेको यस्तो, एउटा मात्रै काउन्टर छ, यत्रो मान्छे कुरिरहेछ।
And what's that over there? What's that over there?
यहाँ एउटा मात्रै काउन्टर खुल्ला रहेछ, यहाँ मान्छेहरू बाहिर लाइन बसेको मोर देन 150-200 जना छ होला। अनि एउटा मान्छेको मिनिमम पनि 2 देखि 5 मिनट लाग्दो रहेछ यो लाइनमा। यो लाइनमा छ नि, मुभै भइरहेछ छैन। अनि एकजनाले यत्रो मान्छेको काम कतिखेर गरिसक्यो भने सबै मान्छेहरू त कुरेको कुरै छ नि त नि। ओके गाइस, एउटा लाइन त्यहाँको लाइन सक्यो त्यहाँको होइन, अब 10 नम्बरको लाइन रे, 10 नम्बरको लाइन हेर्ने हो गाइस, कत्रो लामो छ, स्नेक जस्तो क्या।
This? Is this it? In here, right?
या यो त्यहाँबाट घुमेर गएर यसो यहाँबाट घुमेर गएर त्यहाँबाट घुमेर आएर फेरि यहाँबाट घुमेर गएर त्यहाँबाट, ओ my God.
Is this it? This is it?
या 10 नम्बरको लाइनमा चाहिँ गाइज चेयर पनि रहेछ है बस्नलाई, यसरी पुरै चेयर यसरी। यो गाइज पाला अन्जेलसम्म त मैले दुईवटा छोरा जन्माइसक्छ, मेरो त बिहे पनि भइसक्छ, छोरा पनि जन्माइसक्छ गाइज है, फिक्स हो त्यो चाहिँ। चार गाइज देख्यो होला नि लाइन, 10 नम्बरको लाइनमा हामी आज।
Some of these guys are not in line. They're just sitting. Some of you guys are not in line. They're just sitting.
यो 10 नम्बरको लाइन हो गाइज, अझ पनि अबि यहाँबाट घुमेर जान्छ, त्यहाँबाट फेरि घुमेर आउँछ, अनि फेरि त्यहाँबाट जान्छ, फेरि। This is crazy. Okay guys, funny कुरा भन्नाले पनि जोनलाई लिएर आएर चाहिँ आज धेरै फाइदा भयो मलाई चाहिँ। के कुरामा भन्दाखेरि चाहिँ जोन त बुढो मान्छे हो नि त, अनि बुढो मान्छे देखेर उनीहरूले चाहिँ अनि के गरिदियो भन्दाखेरि सबैजनाले त्यो सबैजना होइन, त्यहाँको पुलिसहरूले चाहिँ दुईचोटि तिनचोटि लाइन जम्प गर्न दियो क्या हामीलाई चाहिँ। दुईचोटि तिनचोटि लाइन जम्प गर्न दिँदा पनि गाइज त्यत्रो टाइम लाग्यो क्या। भनेपछि एउटा रेगुलर नेपालीको लागि गाइज एउटा पासपोर्ट बनाउनको लागि त सोच्नुहोस् त, आमामामामा। Okay, thanks to you John, यसले गर्दाखेरि आज धेरै कुरामा मलाई हेल्प भयो। न त आज त गाइजमा आज त दिन सकिसक्यो गाइज, अब त 4 बजिसक्यो, सकिसक्यो, आजको दिनै सकिसक्यो।
बिहान के अरे 11 11:30 बजी आएको मान्छे आजको दिनै सकिसक्यो। फाइनली पासपोर्ट एप्लाई भयो। पासपोर्ट चाहिँ गाइज 3 दिनपछि आउँछ अरे। अब आज बनाएपछि 3 दिनपछि, 3 दिनपछि पासपोर्ट आइसकेपछि चाहिँ गाइज अनि म भुटान आउँला ल, भुटान जाम्ला ल, भुटान जाम्ला ल आफ्टर that. Okay guys, ल अब चाहिँ आम्मामा लाइक यस्तो भोक लागिरहेछ, मेरो पेट ढ्वाँ ढ्वाँ गरिरहेछ होइन। त्यो रिजनले गर्दाखेरि आज पनि गाइज, हिजो पनि म भात खाएको, आज पनि भात खान्छु म गाइज, आज पनि भात खान्छु। छिस छिस मलाई मतलब छैन। सो अब हामी भात खान जाँदैछौँ। आज चाहिँ टुकुचे जाने गाइज, झम्सिखेलको टुकुचेमा जाँदैछौँ भात खानलाई। ओके गाइज, हामी आइपुग्यो टुकुचे थकाली। यहाँको चाहिँ पार्किङ पनि बब्बाल छ, पार्किङ ठुलो छ टुकुचे थकाली। यो चाहिँ झम्सिखेलको है, पार्किङ पनि बब्बाल छ हेर्नु त, सेतो हात्ती। ओके गाइज, मलाई टुकुचेको मेन मनपर्ने चाहिँ के हो भन्दाखेरि यहाँको दाल यस्तो मिठो छ यार। यहाँको दाल र भात, I don't know भात कहाँबाट ल्याएर बनाउँछ उनीहरूले, भातै मिठो छ यहाँको छ नि। चिकन मासु सासु केही खानै पर्दैन क्या, दाल र भात is good. Okay guys, हाम्रो खाना आयो है। आज पनि दाल भात तरकारी। यो चाहिँ मटन चिल्ली हो, जोनले चाहिँ चिकन चिल्ली अर्डर गरेको। अब आज चाहिँ खाएको भ्लग नबनाऊँ ल, हिजोको भ्लग भिडियोमा नि खाएकै मात्रै छ, आजमा नि खाएकै मात्रै छ। तपाईँ पनि दिक्कै लाग्छ होला कति खान्छ यो केटाले भनेर ल। ओके गाइज, खाना खाइसक्यो, अब घर जाँदै हो। अब जिम जाने, अनि जिम आज सोना हो गाइज, जिममा गएर सोना बस्ने अनि हल्का जिम गर्छु। अनि एउटा फनी कुरा भन्न लागेको म अहिले भिडियोमा चाहिँ, मेरो साथी छवि छ नि, मेरो जिम ट्रेनर, ऊ चाहिँ अहिले हस्पिटलमा गएको छ। त्यो चाहिँ किन भनेर भन्दाखेरि उसको छालामा ऱ्यासेसहरू आयो क्या। It's like rashes भन्दा पनि like it's I'm 100% sure that's a fungal infection भनेर, त्यो फङ्गल इन्फेक्सन भएको हो भनेर थाहा छ मलाई। तर छविलाई चाहिँ के कुराको डर लाग्यो अरे भनौँ न, छविलाई चाहिँ एसटिडी लाग्यो भनेर डर लाग्यो अरे कि could be STD, म एकचोटि गएर चेक गर्छु अरे। अनि अझ पनि फनी कुरा, त्यो पनि फनी कुरा होइन, फनी कुरा चाहिँ म के भन्छु भन्दाखेरि I don't know तपाईँहरूले यो कतिजनालाई यस्तो कुरालाई पोजिटिभ वेमा लिनुहुन्छ त हामीलाई it's okay, it's normal talk हो गाइज। अब त ओके फनी कुरा म भन्छु ल, छविलाई चाहिँ डर के कुराको लाग्यो होइन, छविलाई एसटिडी लाग्यो भने डर लाग्यो अरे होइन, जब कि छवि भर्जिन हो क्या उसलाई। That's the funny part. मैले कल गरेर सोधेको कहाँ हो त भनेको हस्पिटल जान लाग्यो, किन भन्दा त्यो स्किनमा आएको घाउहरू विषय भएन अरे, अनि एसटिडी लाग्यो भने डर लाग्यो अरे, त्यही भएर चेक गर्न जान लाग्यो अरे। Chhavi is virgin guys. Okay guys, आजको दिन पनि रमाइलो नै भएन। तपाईँहरूले देखि नै हाल्यो आज पासपोर्ट बनाउन जाँदाखेरि कति पापड बेल्नु पर्यो मैले भनेर। अभि सिट्टी बस्दिरहेको यार, म त कुन चाहिँ केटीले म देखेर सिटी फुक्यो जस्तो लागिरहेको। ओके एनिवे, के अरे अब चाहिँ हामी घर फर्किसक्यो। तपाईँले हिजोको भ्लग हेर्नुभयो भने थाहा भयो नै हाल्यो होला। के अरे हिजो म जोन बच्चाहरूसँग पपकर्न बनाएर, पपकर्न खाएर, तमयाङ सुप खाएर के अरे मुभी हेर्ने प्लान थियो। त्यो प्लान चाहिँ आज हामी गर्दैछौँ, आज यहाँ गर्दैछौँ मैले। तमयाङ सुपको लागि जन काट्दैछ प्याज। John, this is what?
Yes. Onion. Onion.
प्याज, प्याज, प्याज।
Pyaz. Pyaz. Pyaz.
This is Nepali name, प्याज।
Pyaz.
Okay
Yes.
So guys, हाम्रो घरमा काम गर्ने दिदी पनि आएको छ, अब उहाँले डिनर बनाएर खुवाउनुहुन्छ सबैजनालाई। प्रिन्स यहाँनिर छ। Prince, what you doing?
Getting water.
Getting water. Okay. अनि अर्को एकजना चाहिँ यहाँनिर छ गाइज। अब यो चाहिँ यस्तै हो।
Soup needs what?
Hello, नमस्ते भन्नुहोस्, तिम्रो नाम के हो?
Hi. Namaste. Shine Moktan Tamang.
Okay, what you do for living? Probably nothing, huh?
I'm Mr. Tamang's nephew.
बेबीले guys, what you do for living भनेर एन्सर सुन्यो?
Yeah, that's it.
I'm Mr. Tamang nephew रे, that's what you do for living.
Yeah, that's.
Tom yum सुपको लागि प्रिन्सले चाहिँ यहाँनिर पानी हाल्दैछ, पानी उमाल्दैछ यहाँनिर टमयाम सुपको लागि। हामी 6 cup of water है, 6 cup.
6 cups of water.
I asked if we can bake 8 or 9.
Okay guys, आज सबैजना हल्का इन्ट्रोडक्सन दिन्छु। He is Prince. तिम्रो नाम के हो रे?
Prince.
ए ओके गाइज, उसको मुख देखाउन चाहिँ अलिकति गाह्रो हुन्छ उसको कपालले गर्दा। ओके गाइज, प्रिन्सको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा भन्छ है। Prince, how old are you?
16.
Prince is 16 years old है, ऊ 16 वर्ष हो अनि ऊ अहिले +2 पढ्दैछ है। अनि प्रिन्सको बारेमा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि ऊ कपालसँगै रिलेटेड हो। प्रिन्स गाइज सुरुमा एउटा कलेजमा गएको थिएँ +2 पढ्नलाई भनेर। त्यो कलेजमा मैले पहिले भनेको थिएँ त्यहाँनिर कपाल पार्न दिँदैन प्रिन्स, हामी त्यहाँ गएर एडमिसन गर्छौँ, पैसा मात्रै खेर जान्छ भनेर भनेको उसलाई। होइन म त्यहीँ जान्छु, कपाल पार्न दिन्छ भनेको छ भनेर भन्यो। त्यहाँ गयो, प्रिन्सको एडमिसन गर्यो अनि उसको कलेज गयो, स्टार्ट पनि भयो। फर्स्ट दिन के पनि भने सेकेन्ड दिन कपाल काट भनेर भनेछ। त्यसपछि कलेजै चेन्ज गर्नु पऱ्यो प्रिन्सको लागि। फेरि we change another college. मेरो बच्चाले यति दुःख दिन्छ गाइज, यति दुःख दिन्छ। छोरा number 2, what's your name?
Shine Moktan Tamang.
Okay, how old are you?
I'm 14.
14, okay.
Little pieces, little pieces.
अनि ऊ चाहिँ 9 क्लासमा हो गाइज। ऊ चाहिँ हाम्रो घरको सबभन्दा कान्छो बच्चा हो, त्यही भएर हामीले उसलाई सबैजना बेबी भनेर बोलाउँछ। उसको नाम चाहिँ। ऊ चाहिँ ज्ञानी छ। रिस उठेको बेला चाहिँ चक्कु बोकेर हिँड्छ गाइज उसले चाहिँ होइन, चक्कु नै बोकेर हिँड्छ। ऊ चाहिँ तामाङकै बच्चा हो, प्योर भोटेको छोरा हो। ऊ चाहिँ रिस उठ्यो भने चक्कु बोकेर हिँड्छ ए गर्दै, त्यो बाहेक उसको नराम्रो बानी छैन, ज्ञानी छ बिचरा ऊ चाहिँ।
All cut tiny.
ओके गाइज, तोमयाम सुपको लागि च्याउ बनाउँदै, यो च्याउ, यो चाहिँ च्याउ हो गाइज, क्यानको च्याउ हो। त च्याउको लागि John, this is mushroom right?
What?
In Nepali we say च्याउ, च्याउ, च्याउ,
Right. Jow. Jow. Chow. Ow! Come on, come on, come on, that hurts. Come on.
झ्याउ रे यार, कसले झ्याउ भन्छ?
Those are good. Those are all cut.
जोनको चाहिँ गाइज यो दुईजना छोरा चाहिँ फेभरेट है, यो दुईजना छोरा खुब मनपर्छ जोनलाई।
I like that.
अनि अहिले जोनले दुईजना छोराहरूलाई के अरे तोमयाम सुप बनाउन सिक्दैछ, तोमयाम सुप बनाउन सिकाउँदैछ। ए तोमयामको बारेमा भन्नै बिर्सेछ मैले गाइज। तोमयाम भनेको चाहिँ जाडो महिनामा खाने सुप हो है। यो चाहिँ जाडो महिना खान्छ हामीले चाहिँ। यो चाहिँ थाई हो, थाई सुप हो यो चाहिँ, थाई छ नि, थाइल्यान्डको सुप हो यो चाहिँ। मलाई चाहिँ मनपर्छ, I love tom yum soup. मलाई चाहिँ, तपाईँहरूलाई को कोलाई मनपर्छ तोमयाम? I love tom yum.
And today,
Guys हामीले तोमयाम चाहिँ अब घरमै बनाउने चाहिँ होइन, फेरि स्क्र्याचदेखि नै बनाउने चाहिँ होइन। हामीले चाहिँ यसरी प्याकेट किनेर लिएर आएको हुन्छ, अनि यो प्याकेटलाई अब यो कचौरामा हालेर घोल्ने। अनि अब थाइल्यान्डमा गयो भने चाहिँ गाइज यो प्योरली नै उनीहरूले घरमै बनाउँछ सबै कुरा। हामीले चाहिँ यो सबै यसको तोमयामको चाहिँ यिनीहरूको चाहिँ यो उस हुन्छ क्या, पेस्ट हुन्छ यसरी।
this is the paste.
ए अनि यो पेस्ट हाल्यो बनायो, हामीले चाहिँ सजिलै बनाउँछ। पसलहरूमा किन्न पाउँछ होला, बट then यो हामीले चाहिँ जोनले अमेरिकाबाट लिएर आएको यो चाहिँ, तर नेपालमा नि पाउँछ होला गाइज तोमयामको पेस्ट त। अब च्याउ सुपमा हाल्दैछ, प्याज हालिसक्यो हामीले, यो अहिले यो Mushroom हालेको।
Put it in the freezer.
हामीले गाइज ससेज र श्रिम्प हालिसक्यो यहाँनिर। Shrimp and sausage is over there, over there. I love shrimp guys, I love shrimp. मा ओके गाइज, अघि त्यो हामीले जुन कचौरामा यो सुप पगालेको थियो नि, यो वाला पगालेको थियो नि,
You want to cut up another sausage and put some more in there.
Sausage?
हो त्यो पगालेर यहाँ हालिसक्यो होइन।
Yeah.
This is pretty much it right John?
Yeah, that's pretty much it, right?
अब यति नै हो गाइज, अब यो उम्लिन्छ अनि खाने हो, त्यति हो, सुपै यति हो।
Baby, Cheyenne's a big fan of this sausage, so we'll put some more sausage in here.
usually sausage चाहिँ हाल्दैन गाइज तोमयाम सुपमा।
Don't add some more in there.
मेरो बच्चाहरूलाई चाहिँ सुप मन पऱ्यो, के अरे ससेज मन परेको हिसाबले गर्दा यो नै हो गाइज तोमयाम सुप। अब पपकर्न बनाउने। ओके गाइज, मेरो चाहिँ फेभरेट पपकर्न चाहिँ यो है। यो चाहिँ गाइज युजली हामीलाई जोनले लिएर आइदिन्छ। जोन अब गाइज वर्षमा 3 चोटि 4 चोटि आउँछ त नेपाल, अनि त्यो बेलामा म जहिले पनि मगाउँछ क्या, अमेरिकाबाटै मगाउँछ। यो चाहिँ पपकर्न हो है गाइज है, एकदम इजी हुन्छ बनाउनलाई, 30 सेकेन्डमै रेडी हुन्छ। यो चाहिँ बटर फ्लेभरमा, I love that. यो चाहिँ एकदम कसरी बनाउँछ भने म देखाउँछु तपाईँहरूलाई। I love this. यो माइक्रोवेभ भयो नि गाइज होइन, माइक्रोवेभमा ए एउटा रेडी भइसकेको छ, एउटा रेडी भइसकेको छ। यो छ नि यो,
Microwave for 2 minutes.
Okay यहाँभित्र हालिदिने, यसरी बन्द गरिदिने, अनि यहाँनिरबाट 30 सेकेन्ड, एक ल 2 मिनट राखिदिने हो गाइज यसरी। गाइज तपाईँहरूले त्यो पपकर्न पड्केको सुनिरहेको छ, पाप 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 गरेको सुनिरहेको छ। रेडी भयो गाइज। सी 2 मिनटमा तपाईँहरूको popcorn ready. This is so cool. एकदम सजिलो, मिठो पनि। अमेरिकामा मुलाले मगायो होला अब। सी यहाँनिर हेर्नु न, अहिले पनि कुरेर बसिरहेको छ। It's very easy. मिठो। यो चाहिँ बटर फ्लेभरमा, यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर्सहरू पनि आउँछ। तमयाम सुप पनि रेडी भयो। अब तमयाम सुप खान्छौँ, पपकर्न खाँदै हामी मुभी हेर्छौँ। त्यो पछि म टिकटकमा लाइभ आउँछु 2 घन्टाको लागि। अनि guys thank you so much for watching. आजको दिन यस्तै नै भयो। अनि गाइज ओके, मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि, ओके यो हेर्नुहोस् है, यो ट्र्याक छ नि मैले लगाएर गएको ट्र्याक हेर्नु, यो नाइटी, यो पजामा, यो पजामा चाहिँ गाइज है मसँग हाम्रो फ्याक्ट्रीमा अहिले अर्को बनेको छ, टन्नै
There's a lot of shrimp on this one.
If you say so.
टन्नै त भन्दिनँ, ठिकै बनेको छ। अनि यसको चाहिँ गाइज 3वटा 4वटा कलर छ। अनि यो चाहिँ म के गर्न चाहेँ भन्दा गाइज अहिले रिसेन्ट टाइममा मलाई युट्युबमा कति धेरै माया पाएर छ नि त मैले। अब माया भनेको गाइज लिने मात्रै होइन, दिनु पनि त पऱ्यो नि होइन। त्यो रिजनले गर्दा गाइज ओके काट नेपालमा भएको अगेन एउटा यो कुरा चाहिँ नेपालमा भएको भ्युवर्सहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने मेरो युट्युबको फ्यामिलीलाई चाहिँ एउटा राम्रो कमेन्ट छोडिदिनुहोस् गाइज युट्युबको कमेन्ट सेक्सनमा। तपाईँहरूलाई युट्युबको कमेन्ट सेक्सनमा एउटा राम्रो कमेन्ट छोडिदिनुहोस्। अनि यो भ्लगसँगै रिलेटेड, मेरो युट्युबसँगै रिलेटेड एउटा राम्रो कमेन्ट छोडिदिनुहोस्। अनि त्यहाँबाट म दुईजनालाई यो पजामा छ नि गाइज, यो पजामा के अरे पठाइदिन्छु ल हजुरहरूलाई, के अरे पजामा पठाइदिन्छु। अनि ओके के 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 हुन्छ आफै खोलेर हेर्नुहोस् न तपाईँहरू त्यहाँ। अनि मेरो दुईजना स्पेसल युट्युबको फ्यामिलीलाई चाहिँ म I do this Home delivery. तपाईँ घरमा बस्दाखेरि सुत्नलाई एकदम कम्फर्टेबल छ गाइज यो पजामा चाहिँ। इनफ्याक्ट गाइज म त यो पनि टिएमजीकै हो, जसमा भित्र लगाएको पनि टिएमजी नै हो, यो पनि टिएमजी नै हो, सबै टिएमजी लगाएर बस्छु म। सो गाइज ओके, तपाईँहरूलाई पनि है जाडोमा टिएमजीको कम्फर्टेबल लुगा दुईजनालाई मेरो तपाईँहरूलाई छ नि कन्ट्याक्ट गर्छु ल, हजुरहरूलाई म कन्ट्याक्ट गर्छु इन्स्टाग्राममा, अनि त्यहाँबाट हजुरहरूलाई म सेन्ड गरिदिन्छु। Okay, thank you so much for watching. आजको दिन यस्तै नै भयो, भोलि भेटौँला। Love you all, don't forget to like, share and subscribe and comment. आजको कमेन्ट एकदम इम्पोर्टेन्ट छ, प्लिज।